दर्शकवृन्द नमस्कार। अहिले हामी निर्वाचन आयोग काठमाडौँमा छु र आउँदो फागुन 21 गते निर्वाचनका लागि घोषणा गरेका छन् र आउँदो फागुन 21 गते निर्वाचनका लागि के कसरी तयारी भइरहेका छन् र के कहाँसम्म कतिवटा दल दर्ता भएका छन् भन्ने विषयमा हामी आज निर्वाचन आयोगमा बुझ्नका लागि आएका छौँ। स्वागत छ नारायण सर यो कार्यक्रममा।
धन्यवाद।
जस्तै आउँदो फागुन 21 गतेको निर्वाचन कतिको सम्भव छ, तपाईँलाई के लाग्छ?
सम्भव छ, हामी त्यसका लागि तयारी गरिरहेछौँ। निर्वाचन समयमा सम्पन्न हुन्छ।
जस्तै अब यो अवस्थामा निर्वाचन कसरी गराउनुहुन्छ? जस्तै यो देशको अवस्था यस्तो छ र यो अवस्थामा निर्वाचन गराउन कतिको सम्भव हेर्नुभएको छ तपाईँले?
सम्भव छ भनेर मैले भनिसकेँ। त्यही अनुसार यो निर्वाचन आयोगले आवश्यक तयारी गरिरहेछ। नेपाल सरकारसँग समन्वय पनि भइरहेछ। शान्ति सुरक्षाको भरपर्दो प्रबन्ध मिलाएर स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्ने गरी यसको प्राविधिक पक्षमा पनि तयारी भइरहेछ। राजनीतिक हिसाबले पनि दलहरूसँगको छलफल निर्वाचन आयोगले सुरु गरिसकेका छ। हिजो मात्रै राजनीतिक दलहरूसँग एक चरण छलफल भयो। आयोगका माननीय प्रमुख आयुक्त र प्रमुख आयुक्तज्यूहरूले सम्माननीय प्रधानमन्त्रीज्यूलाई, माननीय मन्त्रीज्यूहरूलाई पनि भेटघाट गर्नुभएको छ। सबै हिसाबले शान्ति सुरक्षाको भरपर्दो प्रबन्ध मिलाएर तोकिएको समयमै स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्ने गरी निर्वाचन आयोगले तयारी गरिरहेछ।
जस्तै शान्ति सुरक्षाको कुरो गरिरहँदा हामीले अहिले देशैभरिका जुन नेपाल प्रहरीका छन्, जुन शान्ति सुरक्षाका लागि जुन साधन स्रोतका धेरै नै अहिले कमी छन् र त्यो अवस्थामा पनि अहिले कसरी पुरा गर्न सक्नुहुन्छ?
ती सबै प्रबन्ध हुन्छ। खास गरी नेपाल सरकारले त्यसको लागि कार्ययोजना बनाएर काम गरिरहेको मैले बुझेको छु। सुरक्षालाई भरपर्दो बनाएर निर्वाचन सम्पन्न गर्ने गरी नै कामहरू भइरहेछ।
जस्तै अब निर्वाचनको कुरो गर्दा गर्दै अब लागत पनि खर्चको पनि कुरो आउँछन्, देशको अवस्था यस्तो छन् र कतिको लमसम अहिले खर्च होला त यो निर्वाचनमा तपाईँले केही अनुमान गर्नुहुन्छ?
अहिले हामीले त्यसको हिसाब निकाल्दैछौँ। नेपाल सरकारको तर्फबाट आवश्यक पर्ने निर्वाचनको लागि आवश्यक पर्ने स्रोत साधन, जनशक्ति उपलब्ध गराउने र शान्ति सुरक्षाको भरपर्दो वातावरण मिलाउने गरी निर्वाचन आयोगलाई नेपाल सरकारको तर्फबाट जानकारी प्राप्त भएको हुनाले सोही अनुसारको सबै कुराको प्रबन्ध हुन्छ। निर्वाचन आयोगले मितव्ययी तरिकाले निर्वाचन सम्पन्न गर्छ। अनावश्यक खर्च नहुने, सकेसम्म कम खर्चमा गर्ने गरी निर्वाचन आयोगको नीति रहेको छ। त्यो भित्र रहेर स्रोत साधनको कमी नहुने कुरा नेपाल सरकारबाट निर्वाचन आयोगलाई जानकारी प्राप्त भएको छ।
जस्तै अब दलहरू पनि कुरो आयो, दलहरू पनि नयाँ दलहरूको कतिको दलहरू दर्ता हुँदैछ र कति पर्सेन्ट अहिले दलहरू दर्ता भएछ?
हामी कहाँ दर्ता भएका दलहरूको सङ्ख्या 124 छ र थप बाँकी दलहरू पनि दर्ताका लागि आउने क्रम जारी छ र यो चाहिँ कार्तिक 30 गतेसम्म दर्ता भइसकेका दलहरूले मङ्सिर 1 गतेदेखि 10 गतेसम्म सञ्चालन हुने यो निर्वाचन प्रयोजनका लागि दल दर्ताको लागि आफ्नो नाम दर्ता गर्न पाउने भएको हुनाले 30 गतेसम्म कति दल हुन्छन् त्यो पछि यहाँहरूले जानकारी पाउनुहुनेछ।
हस्त समय दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, देशको अवस्था अहिले गम्भीर अवस्थामा छन् र यो अवस्थामा फागुन 21 गते निर्वाचन आयोगले कसरी निर्वाचन गराउँदो रहेछ भनी हामी हेर्न बाँकी नै छौँ।